निजी विद्यालयले उठाउने शुल्क निर्धारणदेखि नियमनको अधिकार अहिले स्थानीय तहसँग छ। तर अधिकांश स्थानीय तहले शुल्क निर्धारण गरेकै छैनन्, नियमनमा पनि चासो देखाएका छैनन्, जसका कारण शुल्कमा निजी विद्यालयको मनोमानी झन बढेको छ।
ललितपुर महानगरभित्र साना ठुला गरी 182वटा निजी विद्यालय सञ्चालनमा छन्। तर अहिलेसम्म 52वटा विद्यालयले मात्र अभिभावकबाट लिने शुल्कको प्रस्ताव महानगरमा पेश गरेका छन्। नयाँ शैक्षिक सत्र सुरु भए पनि महानगरपालिकाले भने न निजी विद्यालयको प्रस्ताव स्वीकृत गरेको छ, न त वैज्ञानिक तौरमा शुल्क निर्धारणको सुरसार नै गरेको छ।
शुल्क निर्धारणको सन्दर्भमा चाहिँ अब विद्यालयहरूले चाहिँ माग गरेका छन्। अब त्यसलाई चाहिँ हाम्रो यहाँबाट बैठक बसेर त्यसलाई चाहिँ उनीहरूको शुल्क निर्धारणको आधारहरू केलाउनु पर्यो। अब त्यो केलाउने काम चाहिँ अहिले यहाँ भइरहेको छ, तर त्यसलाई चाहिँ हामीले फाइनल टच चाहिँ दिन सकिरहेका छैनौँ। त्यो भनेको चाहिँ अब एकचोटि हामी अन्तिम बैठक बसेर त्यसपछि हामी निर्णय गरेर चाहिँ जानकारी गराउँछौँ। यसमा अलिकति ढिला चाहिँ हुन गएको हो। सम्भवतः यो ललितपुर महानगरपालिका मात्र होइन कि मुलुकभरि नै यो चाहिँ निर्णय भइसके जस्तो मलाई लाग्दैन।
संविधान अनुसार निजी विद्यालयको नियमन गर्ने जिम्मेवारी स्थानीय तहको हो। शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अघि नै शुल्क प्रस्ताव पेश गर्नुपर्ने र भर्नाको 15 दिन अघि स्थानीय तहबाट स्वीकृत गराउनु पर्ने व्यवस्था मापदण्ड छ। तर न सबै निजी विद्यालयले शुल्कको प्रस्ताव गरेका छन्, न त स्थानीय तहले नै शुल्क निर्धारणमा चासो दिएका छन्। देशभरका अधिकांश निजी विद्यालयले आफू खुसी शुल्क बढाएका छन्।
कुनै स्कुलले धेरै शुल्क लिएका छन्, कुनै स्कुलले थोरै शुल्क लिएका छन्, आफ्नो तरिकाले शुल्क लिइरहेछ। मानौ त्यो शुल्क निर्धारण नहुँदा विद्यार्थीको त सेसन सुरु हुने बेला भइसक्यो। भर्ना माग्नुभन्दा अगाडि नै अब यो नगरपालिका महानगरपालिकाले चाहिँ यसको बारेमा चाहिँ निर्णय गरिदिएको भएदेखि सबभन्दा सजिलो हुने थियो। र यही हो तपाईँको विकृति भनेको नै यही हो।
शिक्षामा जसले जतिले पनि हामी अभिभावकहरू पीडित छौँ। जसले जति बच्चाहरूको लागि स्कुल जानु पर्यो, स्कुलको लागि बाध्यता हुन्छ, जसले जति फिस तिर भने तिर, कुनै नियम छैन, कुनै कानुन छैन। यतिसम्म कि स्कुलमा बच्चा जाँदाखेरि फी नतिर्दा हामी अभिभावकहरूले बच्चाहरूको भविष्यको कस्तो हुन्छ, बच्चाहरूको आफू उसको मनमा लागेका त्रासहरूलाई पनि हामीले मेटाउनलाई हामी बाध्य भएर स्कुलले जति भन्यो त्यति फी तिर्नुपर्ने बाध्यता छ।
स्थानीय तहले नियमनमा चासो नदिएका कारण पनि त्यसको फाइदा निजी विद्यालयले उठाइरहेका छन्। यसैले सिंहदरबारले अधिकार दिएन भनेर गुनासो गर्नुभन्दा पाएको अधिकार कार्यान्वयनमा स्थानीय तहले सक्रियता देखाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।